Hello, hi and namaste. Welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो हेर्नु न, भर्खर उठिरहेको छु। अनि यहाँनिर भिनाजुले चाहिँ झार काट्ने भनेर तर्खर गर्नुहुँदो रहेछ क्या। म भर्खर उठ्ने, भिनाजु ड्युटीबाट आउनुभएको। अनि अब चाहिँ आज चाहिँ त्यस्तै त्यस्तै भिडियो क्या गार्डनको, अनि बाहिर पकाएर खाने भन्ने भइरहेछ। आज चाहिँ मेरो छुट्टी हो नि त, अनि अब चाहिँ बाहिर पकाउँछौँ, झारहरू काट्छौँ, हेर्दै गर्नुहोला। लु आजको दिनमा आएर यस्तो पो गरिँदैछ त हामी पनि। ल हेर्नु त, भिनाजुले झार काटेर आजको लुक चाहिँ यस्तो भएको छ है। आजको दिनमा आएर यस्तो भएको छ। यी यो चाहिँ बारीको हिजो देख्नु भएको थियो नि हजूरहरूले, हिजोको फर्सी टिपेर यहाँ, अनि आज झारसार काटिसकेपछि चाहिँ आजको लुक्स यस्तो छ। ले भिनाजुले चाहिँ मासु काटी ओरी आजको दिनमा आएर यसरी मासु काट्दै हुनुहुन्छ, हार्ट चिकन।
केही भगाएको छैन है। हो, सुप खाने हो क्या सुप, अरू त त्यस्तै हो।
यहाँ बाहिर पकाउने प्लान छ। म भर्खर उठ्दै भिनाजु ड्युटी सकेर आउनुभएको, अनि हार्ट चिकन लिएर आउनुभएको, अनि यो पकाएर खानुपर्ने हुन्छ।
यी दुईटाले यहाँको हाट चिकन त यस्तो
दुईटा दुबो सुबो काटेर सिनिक्कै भएको छ त होइन। अब एकचोटि काट्नुपर्छ होला अझै है।
यस्तै घाम लाग्यो भने त ठिक हुन्छ नि, तर घाम लाग्दैन र पो त।
रुगा लागेको पनि निको भएको छैन।
आज यसको सुपले निको हुन्छ।
भिनाजुले यो काट्दै हुनुहुन्छ। म चाहिँ अब यहाँ आगो फुकेर बाहिर पकाउने प्लान होइन भने हाम्रो। म आगो फुकौँ,
म फुक्छु।
म प्याजहरू काट्छु है त। मासु चाहिँ यति भएछ होइन।
यो गहिरो भाँडा छ क्या,
ए तर त्यहाँनिर आगो फुकिदिनु भएको ल नि त,
यो बाबाको उता उठा उता हुने अब।
ठिकै छ। ल म सुरु है त। पिकनिक होइन हाम्रो आज बेला। एप्रोन लगाइदिउँ कि क्या हो। पक्का ठन्डी लाग्नुको लागि होला है यो उ भएको। यहाँ पकाएपछि धुवै धुवा भइन्छ के, धुवा चाहिँ। अब यो प्याज क्या यस्तो छ, कस्तो मिठो छ क्या, मलाई त फाल्नै मन लागेन क्या। एउटा एउटा गरेर केलाएको नि यो त बाफ्रे।
कि रुकुमै कोटा, रुकुमै कोटा। ओ my God, कति छिटो भएन? How fast. कता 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 कता। एकैछिनमा झ्वाइँ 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 झ्वाइँ। अर्को मसला निक्लिरहेछ। एकैछिनमा बल्ने क्या आगो चाहिँ। के
निधारले हान्नु हुँदैछ ऊ, दुई तिन पटक हानिसक्नु
एक्सर्साइज। आगो धेर भयो होला क्या भेना। ए कति छिटो हुने नि, लगाइहाल्नु पर्ने भयो अवस्था। लगाइहालौँ है।
ऊ दुबो जल्यो।
आमा हो त रहेछ त। अनि यहाँ यस्तो मजाले पाक्छ, अनि भित्र के को दामी लाग्छ। भर्खर ल्याउनु भएको त्यो मोमोको किमा पनि छ, बनाउनु पनि कहिले।
है।
अर्को छिन्ने पनि थियो त यहाँ। आगोले बाबा पकाइ गजब छ नि, पकाइ गजब छ नि है। यहाँ हेर्नु त है, यस्तो राम्रो भएको। डेमा खानु ल, डेमा खानु ल, यस्तो दामी हुन्छ क्या आगोको। त्यही भएर मलाई त हत्ते गरेर आगोमै पकाउनु मन लाग्छ क्या। एकैछिन हुन्छ, मिठो पनि हुन्छ। कस्तो खतरा भएको छ भेना यहाँ हेर्नु ल। वा यो जति त योभन्दा खतरा के खोज्नु त हाट चिकनको लागि।
यो मकै ल्याएको मैले गोली खानुलाई।
ऊ बाबाको मकै अरे
एकछिन न छ नि मकै, यो पनि छ, यहाँ पनि छ। यसलाई बेल्नीले पनि लगेको होला, खान्थ्यो होला पोलेर। खै
यो मेरो लास्ट हो।
यस्तो क्याचा क्याचा गरेको राम्रो लाग्छ क्या मलाई ब्लेन्डरको भन्दा। नि भेना एकछिन लाउने बेला भएछ। अब त टमाटर लाउने बेला भयो, झरिरहेछ मासु होइन। यस्तो लाग्ने हुन्छ क्या, एकैछिनमा हुन्छ त प्लाक्क। यहाँ त हातैले काटेँ ल भेना।
घरको हो नि त।
एक प्रकारको मिठो हुन्छ कि यस्तो हातैले खप्लाक छिक्लिक बनाएको आगोमा।
टमाटर त धेरै
धेरै भयो क्या हो नि टमाटर, झोल्लाइ त हुन्छ होला है, हुन्छ होला यतिको होइन।
हुन्छ। खै
अनि यो पाकेको नपाकेको नचिने नै कसरी पकाउने यसलाई? अचम्म।
साथी, यो त कस्तो, यो त दबाई हुन्छ है।
आऊ के को दबाई?
यो चाहिँ बारीको मकै है।
बारीको मकै, तर भने के खालको मकै
ल साथीहरू को को हुनुहुन्छ, यसो खानु मन छ भने भन्नुहोस् है।
भाइ बहिनीहरू भन्नु न।
तपाईँहरूलाई पनि खाने मन छ भने यो रातो छ, खोइ खानु हुने हो कि नहुने हो।
पिटी पड्क्यो उको जस्तो नेपालको बगानको।
यता बारीको आलु, फर्सीको मुन्टा कसलाई तपाईँहरूलाई मनपर्छ?
हिजोको फर्सीको मुन्टा त
आलु बारीको
टमाटर पो धेरै भयो जस्तो होइन, निकाल्नु के अलिकति
निकाल्ला नि त।
निकालेर भरेको होइन।
बटुकोमा ऊ त्यही जगमा निकाल्नु नि।
तपाईँको धनियाँ पनि टमाटर धेर भएछ, वार लागिहाल्यो, अमिलो होइन मिठो हुँदैन।
ल फेरि ऊ तपाईँहरूको दिदी आज के जोस चलेको हो?
पोली खाएकै कस्तो आज चाहिँ दसैँ नै आएको जस्तो लागिरहेछ मलाई त,
ए बोलाएको बोलाएकै छ मलाई पो, यो म खान्न अब।
दसैँ आएको जस्तो लागिरहेछ क्या मलाई त बसी नै।
पोलेर खाऊ खाऊ लु लु खाइहाल। चिकन खाने कि खसीको खाने कि आमै के मज गर्छ हौ?
आमामा ला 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 ला
खानु पाउँदा त तपाईँको दिदीको पनि कम्मर पनि अलिअलि हल्लिँदो रहेछ, गीत पनि आउँदो रहेछ।
कोही आएन। ला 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 कति राम्री देखियो। साँच्चै आज दसैँको जस्तो दिन छ कि छैन भन्नु न तपाईँ आफै।
छन्
कस्तो रमाइलो दिन छ आजको, साँच्ची भनेको।
यो आलुभित्र हुन्छ नि नानी,
हजुर
यो खोर्सानी त हेर्नुहोस् न है, कोही पहेँलो, कोही रातो, कोही पर्पल, कोही यो
आलुभित्र त्यो हो नि त्यहाँ त्यो मुलो मासु
यो चाहिँ तपाईँलाई थाहा छ कि छैन, नेपालमा यो चाहिँ जिम्बु भन्छ। आलुको त चानासँग छट्ट दालमा झानेर खाँदा पनि हुन्छ।
जिम्बु झन्ने दालमा
यो चाहिँ लाहानको लाम्पाते सुर्ती।
बाबा हेर्नु त,
ए हेर्नुहोस् न है,
चौलेनी बनाएर लगाएको क्या मैले, ठिक छ नि होइन?
अलिक
पाक्दैन भनेर मैले धेरै लगाएको क्या। अब सोप टिप्न जान्छु म।
अब त नथोक्दा पनि हुन्छ,
फेरि खोकी चल्छ है,
हजुर
त्यसै उम्रिन्छ।
सुप धेरै भयो भने खोकी चल्छ है।
किन बा सुप धेरै भएर खोकी चल्ने हो? सुप धेरै भएर बा खोकी चल्ने हो? सोप टिप्नु हिँड्नु। सोप यहाँ देखिरहेको होइन बाबा।
हेर्नुहोस् न है, को खाने हो अब गट्टाहरू।
कसलाई
पानी लगाएको कहाँ त्यसलाई पानी लगायो, म त केही गरेको छैन त।
बिर्सेको यति छर्नु भएन यहाँ खानु
तिते फापरको बिउ पनि जाग्यो अब। यो त पाकिहाल्यो नि। यो सूर्यफुल हावाले ठक्क भाँच्यो।
ओ रहेछ नि, छिपिनै पाएन त्यो। बारीको सोप टिपिन्छ अनि सुप कुखुराको मासुमा लगाएर खाइन्छ सुप बनाएर।
के हो
पुग्छ होला भएन यति भए? कालो दालमा लगाएर खानु पनि मिठो हुन्छ यो त। यति नै उखेल्नुपर्छ, सकिजान्छ फेरि। धनियाँ चाहिँ त्यहीँको टिप्नु पर्ला। बारीको यति भयो कति त।
धन्य है
यो नटिप्नु पर्ला, परको टिप्नु पर्ला धनियाँ। यो अलिक उसमा
यो सबै ठुल्ठुलो फुलको एक माला कसैलाई लगायो भने बोक्नै नसक्ने हो।
यो चाहिँ अब टुप्पै उखेल्ने गर्नुपर्छ धनियाँका चाहिँ। अर्को छ आफूलाई खानु भइहाल्छ, राम्रो होस् कि नहोस् त आफूलाई खानु भइहाल्छ। यस्तो टुप्पै उखेलिदिनु पऱ्यो क्या, कलिले कलिले पो छ त। केही छैन, माटो पनि छैन, केही पनि छैन, सफा न सफा। लु खानेकुरा पनि त्यति त्यति चर्की चर्की मिठो हुन्छ क्या। के पो गरौँ, सोप अहिले लाउँ कि भरे
भरे नि।
हो? अब चाहिँ जति पाएको पाएको यहाँ, अब चाहिँ
यो धरानको कालो बङ्गुरे है।
जति पाएको पाएको अब भित्र है भएन यो। यहाँ अरू पनि पकाउनु छ नि त, फेरि ढिलो हुन्छ क्या। यस्तो खाने हो नि हरहरी सुप, कति पछि पकाएको तर आज लु है मैले उठाएँ हजुरहरू।
यो धुनु न अब उहाँ
अलिकति हजुर अलिकति दामी भयो
पत्को मुन्टा पनि हालिदिने।
होइन अर्कोमा
धेरै नपकाउन, यो खाइसकिँदैन,
हजुर होइन। यो अब ऊ हुन्छ त,
कान्छीले खान्छ तर।
यो ऊ हुन आँटेकोहरू क्या भएन, यो बोट मरेछ क्या यसको पनि, त्यही भएर टिपेकोहरू ओइल्यो भने फेरि झन् मिठो हुँदैन है। अझ यो चाहिँ पिरो बनाउनु पर्थ्यो नि भएन, अझै पिरो पो बनाउनु पर्यो म त।
ए क्याप्से त यहीँ रहेछ त नि,
हजुर के अरे भएन, बारीको खोर्सानी टिपेर
कहीँ जानु पर्दैन है साथीहरू। तपाईँहरूको दिदीलाई चाहिँ यहीँ सजिलो छ। पहेँलो खालको ए रातो खालको एउटा म पनि टिप्छु नि त। फ्रेस भनेको फ्रेस हो नि त।
चिज यो पनि त फाल्नुभन्दा आमा यो लाउनु हो त। यो के भन्छ, यो नेपालमा चाहिँ हो भने यो सिमी भुटिन्छ होइन पहिले, अनि सिमी भुट्ने भुट्ने अनि टमाटर लाउने त्यस्तो हुन्छ। तर त्यस्तो चाहिँ होइन रहेछ क्या तरकारी पकाउनुलाई चाहिँ। यो सबै फ्लेभर जानुको लागि चाहिँ एकैचोटि लाउनु पर्ने रहेछ क्या यसरी, अनि चाहिँ मिठो हुने रहेछ। फेरि यहाँ छ है, यो पकाउनु मन छ क्या, यहाँ आगोमा पकाएको घरिघरि आगो बालिँदैन नि त, त्यही भएर आगो भएको बेला यहाँ त एक दिन पकाउने एक हप्ता खाने। अनि के त
त्यति हालिदिनु।
भेनाले त्यहाँ निकालिदिनुहुन्छ नि अहिले। जा के भन्नुभएको भेना?
मुन्टा पनि थियो। यो चाहिँ के हो, बारीमा फलेको यो?
बारीको गट्टे हौ,
अघिको पनि यो बारीको चुच्चे,
सबै तल आइदिएको,
अघिको हाफ चिकन फाल्टै।
सबै तल आइदिएको।
अनि यो चाहिँ मलाई मनपर्ने भाइ बहिनीहरू
सबैभन्दा भेनाको दुश्मन हो नि फेरि यो चाहिँ गट्टे चाहिँ मनै पर्दैन भेनाजीलाई फेरि।
गट्टु। गट्टेको पहिले पहाडमा स्कुलबाट आउँदा गट्टेको तरकारी राख्यो भने 3 दिनसम्म पो गायब भइदिन्थेँ म त।
कस्तो मन नपरेको, मिठो हुन्छ नि त।
राम्रो नि स्वास्थ्यको लागि त यो त अर्ग्यानिक आफ्नो उसमा फलेको।
नुन पो लाग्यो कि लागेन?
यो चाहिँ भुइँमा छ है।
नुन पो डबल भयो कि क्या? यो पनि लगाइहाल्नु क्या मेरो फेरि। हेर्नु त यहाँ अझ भटमास, हरियो भटमास हो भने कस्तो मिठो हुन्छ नि यस्तोमा लाएर खानु।
डान्स हुने भयो, डान्स भन्छ यसलाई, डान्स। बारीको सोप, बारीको धनियाँ, बारीको खोर्सानी, बारीकै।
ल हेर्नु त कसलाई मनपर्छ यस्तो।
अनि हेर्नुहोस् न तपाईँहरूको दिदीको फेरि यहाँ राखिरहेको छ यो चाहिँ खसीको मासु। यो अब खसीको मासु लुकाएर राखेको छ है तपाईँहरूको दिदीले।
पाकेर चिकन मेरो यतै ल्याउनु पर्यो।
वाउ वाउ, यो मुन्टा चाहिँ म पनि खान्छु गट्टा छानेर है।
मिठो हुन्छ नि भेना, यस्तो मिठो छ केही छैन। लु मच्छरले खान थालेको छ है यहाँ पनि। हेर त अर्ग्यानिक सब्जी बारीको
ठिक छ ठिक छ, खाने हो।
खाने हो खाने हो पाइन्जेल र छुट्टी भइन्जेल।
यो धरा।
लु लगाऊ यहाँ।
अब दिने हो छ्याप्प यहाँ क्या यसरी।
के
यो नि
यो खाने कति मिठो
गलेको बेला पाकेको केरा भन्छन्, भोक लागेको बेला चिकन पाकेकै छैन भन्ने कुरो भयो।
पाकेको केरा त होइन, उ त पोलेर खाऊ न आएर।
मा चाहिँ यो जार खाएपछि बल्ल त्यो मैजार हुन्छ आजको त।
यो यस्तोहरू पकाएँ, कस्तो मिठो हो बोडी अचार जस्तै क्या, दसैँ आएको जस्तो लागिरहेछ क्या आज।
बोडी।
मौसम राम्रो नि, अब भोलिबाट त पानी अरे।
ए आलु चाहिँ हो त्यो कुनामा फिजाइराख्नु पर्ने दिदी।
त्यो निकालिराख क्या त हुँदैन त्यो तिमीहरूको त्यो गुम्साएर बिगार्छ। र यहाँ एउटा कार्टुन छ, त्यो कार्टुन अर्को पनि कार्टुन गरेर मिलाएर राख्नुपर्छ। त्यत्रो मेहनत साँझ पऱ्यो क्या, के गर्नु,
दसैँ लागेछ जस्तो छ यहाँ त। मासु त पाक्नु आँटेछ त यहाँ।
दसैँ लाग्यो झुन्डाइदिएको क्या, आफै रपिएर पाक्दैछ।
यो खानुपर्छ अब।
अब त यो पनि हुन आँट्यो।
यो चाहिँ एक पिस खानु पर्ने। चिकनको पालो पाक्दैछ। अब यसपछि के पकाउनुहुन्छ?
खसी साह्रो धुट्टिने क्या यो फ्रोजन मासु त, यस्तो झुटो भएर नि
यो चाबी मेरो कोठामा थियो अघि।
पाक्यो यो त।
भयो भयो अब।
अब एकछिन अरे
हेर्नुहोस् न साथीहरू, तपाईँहरूको दिदीले कति बजीदेखि पकाउनु थालेको।
कति बान पकाए त, खाइ पनि सके कोही लट।
अब फेरि अर्को अरे, अब यी फेरि अर्को बान अरे। अघि मैले सुटुक्क देखाएको थिएँ नि तपाईँहरूलाई, उहाँ लुकाइराखेको दिदीको। अब सबैलाई खुवायो अरे, यी लाइट यस्तो तन्काइवरी अब फेरि
छुनु हुँदैन, मारिहाल्छ नि, के गर्नु त, खानु मन पनि लाग्ने, लुकी चोरी गर्नुपर्ने।
यस्तो छ है। अब चाहिँ यहाँ सुटुक्कै तपाईँहरूको दिदी र म
सबै मसला ससला पिसेर रेडी गर्नुपर्छ क्या, अनि मात्रै खानुको लागि चाहिँ। खानु त हुँदैन, के गर्नु।
यो चाहिँ के भन्नुहुन्छ भने नेपाली मही है, नेपाली मही।
तपाईँको है त, मेरो चाहिँ होइन, चाहिने जसलाई गर्ने हो।
हेर्नु तपाईँहरूको दिदी ल है रातभरि के गर्दैछ आज।
लु यसको खोइ चाबी, यो चाबी दुईटा लगिहाल्नु ल, यहाँ छ।
हस्,
यो चाबी कहाँ राख्नु पर्ने हो? यहाँ छ यो ढोकामा।
यता चाहिँ चराहरूको पनि लाइट छ, यस्तो बलिरहेछ।
साँच्चै म त अघाइसक्यो पकाएर खानु मनै लाग्छ।
ए मैन्टो। अब फेरि यो कति बान हो यो चाहिँ?
एक बान्ची हार्ड चिकन, फेरि ब्रोइलर पनि, अनि चुचे र बोडी, अनि फर्सीको मुन्टा र फर्सी, यो 5 बान।
5 बान अरे। ल वेल डन। यस्तो पो त त्यत्तिकै मेरो पेट लागेको छ।
योसँग चाहिँ 5 बान भयो।
यहाँनिर लान्टिन बालौँ न एउटा।
इलिगल क्या, के गर्नु, गाह्रो छ गाह्रो।
ल तपाईँहरूको किनभने यहाँ हाम्रो बाबाले चाहिँ खसी खानुहुन्न नि त, फेरि
बाबाहरूलाई खुवाइवरी माथि पठाइसकेको,
अब बाबाहरूलाई चाहिँ हाट चिकन पकाइवरी खुवाइवरी यो चाहिँ दिदीको बेस्ट खसीको मासु भनेपछि
शङ्का गर्नुहुन्छ भनेर खुवाइवरी पनि माथि पो पठाइसकेको त।
ए यो चाहिँ अब दिदीको मात्रै है, यति दिदीलाई पुग्छ पनि पुग्दैन पनि। तपाईँहरूको दिदीलाई जम्मा कति 1.5 किलो होला। अब मैले पनि खाइसकेँ हाट चिकन नै। ऊ आउँदैछ है तपाईँहरूको दिदी, चिरीफिरी छ नि तपाईँहरूको दिदीको पनि।
दसैँ आउनु आँटेको छ, चुरीफुरी नगरेर भयो त।
त्यही त दसैँ आउनु आँट्यो भनेर।
मलाई त यस्तो पकाउनु ओर्नु चाहिँ मलाई चाहिँ फेरि
फेरि आज चाहिँ के छ भने वेदर पनि राम्रो छ नि होइन दिदी?
गर्मी पो आजको दिनमा।
त्यही त अब वाउ
राम्रो मासु रहेछ नि भेना, राम्रो रहेछ क्या नि मासु, राम्रो रहेछ, अस्तिको भन्दा दामी रहेछ यो चाहिँ।
दामी रहेछ। अहिले कति बजेको हो?
9 बज्नु आँट्यो होला।
9 बज्नु आँट्यो।
नुन पनि लगाइदियो,
काम गर्यो के गर्यो, रातभरि पकायो, आखिरी एक पेटको लागि हो है, के गर्ने?
ल धेर पो भयो होला।
यो पनि फेरि सधैँभरि राख्नु मिल्ने भए त हो नि, भोलि बेलुकातिर सबै फाल्नुपर्ने फेरि एकछिन राखेर।
जिन्दगी खानेमा त छ नि भेना, के त हामीले त्यो
अनि त्यो नेपालमा त्यत्रो त्यत्रो पैसा जलेको चाहिँ के को लागि राखेको तिनीहरूले?
हो र त, हामीले त्यस्तो राखेको छैन। हप्ताभरि काम गरो, हप्तामा एक दिन पैसा आउँछ, बिल तिरो, किनमेल गरो, खायो।
त्यो त होइन उनी
कोही आफन्तलाई यसो साह्रो गाह्रो परेको बेला यसो अलिअलि जतन गरेकोहरू पठायो, त्यस्तो भकारी भर्ने त्यस्तो कहाँ हुन्छ त अनि।
त्यो त्यस्तो त हो, यस्तो हो नि त। त्यो त भकारी भरेको त अब उनीहरूको त्यो त कहाँबाट कालो धन आएको नि त।
त्यही त पाप कराएको नि, राम राम चित्तै बुझिरहेको छैन अझै पनि मलाई त, के त्यस्तो गरेको भनेर क्या।
त्यत्रो त्यत्रो सुनकाण्डमा नि बिचरा गोरे गुरुङलाई मारिदियो होइन, उसको
मारो कि करेन्ट लाएर मारेको त्यसलाई? गोरे गुरुङ त ऊ होला, जेल होला।
कि कुन एउटालाई मारे एउटालाई जेल छ। आखिरी त्यो सुन चाहिँ सबैले भाग हालेर लुकाइराखेको रहेछ क्या।
हजुर, 80 किलो सुनको अनुहार कस्तो हुन्छ होला है?
अनि
त्यो आखिरी सुन पनि केही होइन क्या, त्यो धातु नि सम्झिने हो भने नथिङ क्या, त्यो केही होइन क्या सम्झिने हो भने होइन।